नेपाल आयल निगमले इन्धनको मूल्य फेरि बढायो। पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपैयाँ वृद्धि। पेट्रोलको मूल्य प्रति लिटर 160 रुपैयाँ पुग्यो। डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 143 रुपैयाँ। खाना पकाउने ग्यासको मूल्य समेत प्रति सिलिन्डर 25 रुपैयाँ वृद्धि। 1575 रुपैयाँ रहेको ग्यासको मूल्य अब 1600 रुपैयाँ पुग्यो। निगमले ठूलो घाटा बेहोर्नु परेको भन्दै स्वचालित मूल्य प्रणाली बनाउने तयारी गर्यो। स्वचालित मूल्य प्रणाली लागू भए अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य स्वतः थपघट हुने। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन गरे माग। धादिङको खानियाबास गाउँपालिकामा स्थानीय चुनावको टिकटका विषयमा नेपाली कांग्रेस कार्यकर्ताहरूबीच झडप। दुई पक्षबीच कुटाकुट हुँदा खानियाबास गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङ घाइते, अवस्था भने सामान्य। स्थानीय चुनावका लागि गाउँ गाउँमा सरगर्मी बढ्दै। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले केन्द्रबाट तालमेल गर्न खोजे देशव्यापी विरोध हुने चेतावनी दिए। पार्टीले गरेको निर्णय अनुसार आवश्यकता र औचित्यको आधारमा तालमेल हुने बताउँदै कोइरालाले केन्द्रबाट तालमेल लाद्न नहुने भनाई। केन्द्रमा धेरैले गठबन्धन गर्ने भन्ने पनि आफूहरूले बीचको बाटो लिने निर्णय गरेको स्पष्टीकरण। एमाले प्रवेश गरेको 24 घण्टा बित्न नपाउँदै पुनः माओवादी केन्द्रमै फर्किएका धादिङको बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्ला कोटीहरीले पार्टी अध्यक्ष प्रचण्डलाई भेटे। प्रचण्ड निवास खुमालटारमा पुगेका डल्ला कोटीले केही मान्छेको परिबन्धमा परेर आफू बालकोट पुगेको बताए। डल्ला कोटीको भनाइ सुनेपछि प्रचण्डले अब काममा फर्कन निर्देशन दिए। रसुवा र नुवाकोटमा निर्माणाधीन जलविद्युत आयोजनालाई राष्ट्रिय प्रणालीमा जोड्नका लागि निर्माणाधीन चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन र सब स्टेशन द्रुत गतिमा निर्माण हुँदै। 2079 साउन महिनाभित्र प्रसारण लाइनको निर्माण सक्ने गरी काम भइरहेको आयोजनाको अहिलेसम्म करिब 70% काम सकियो। प्रसारण लाइनमा 79वटा टावर निर्माण हुने, जसमा 39वटा टावर निर्माणका लागि फाउन्डेसन बनिसकेका छन् भने 13वटा टावरमा तार जडानको काम जारी। आयोजनाले चिलिमे मैलुङसम्म 19 किलोमिटर डबल सर्किट र मैलुङबाट त्रिशुली 3B हबसम्म 8 किलोमिटर 4 सर्किट निर्माण गर्ने। विकट भूगोल, स्थानीयको अवरोध, कोभिड-19 लगायतका कारण आयोजनाको निर्माण कार्य प्रभावित। अपेक्षित रूपमा निक्षेप बढ्न नसकिरहेको बेला पछिल्लो हप्ता बैंकहरूको कर्जा लगानी थप बढ्यो। नेपाल बैंकर संघले दिएको रिपोर्ट अनुसार गत चैत 11 गतेदेखि 18 गतेसम्म 27वटा वाणिज्य बैंकहरूले 5 अर्बले कर्जा लगानी बढाउँदै कुल 41 खर्ब 75 अर्ब रुपैयाँ लगानी गरे। बैंकहरूमा तरलता अभाव चलिरहेकै बेला पछिल्लो हप्ता 27वटा वाणिज्य बैंकहरूले जम्मा 1 अर्ब रुपैयाँले मात्रै वृद्धि गर्दै कुल 43 खर्ब 31 अर्ब रुपैयाँ संकलन गर्न सफल। चाँगुनारायण नगरपालिका साथ भङ्गेरी डाँडामा रग्बी अन्तर्राष्ट्रिय रंगशाला निर्माण सुरु। झण्डै 135 रोपनी जग्गामा 55 करोडको लागतमा रंगशाला निर्माण गरिने। 40,000 दर्शक अटाउने क्षमताको उक्त रंगशालाको डीपीआर सम्पन्न, नगरपालिकाले 40 लाख विनियोजन। अफ्रिकी मुलुक कङ्गोमा शान्ति सैनिकका रूपमा खटिएका एकजना नेपाली सैनिकको मृत्यु। मंगलबार विद्रोहीको आक्रमणमा परी घाइते भएका सुर्खेत गुर्बाकोट 14 का सिपाही अनिल गुरुङको मृत्यु भएको नेपाली सेनाको जनसम्पर्क निर्देशनालयले दियो जानकारी। संयुक्त राष्ट्रसंघका महासचिव सहायक प्रवक्ताले विज्ञप्ति जारी गर्दै दिवंगत नेपाली सैनिकप्रति श्रद्धाञ्जली र परिवारप्रति समवेदना प्रकट गरे। नेपाली शान्ति सैनिकहरूले अपरेसन बाली सञ्चालन गरेका थिए। मंगलबार प्रमुख सेनानी निखिल कुँवरको कमान्डमा कर्डन एन्ड सर्चको कारबाही सञ्चालन गरी विद्रोहीको अब्जेक्टिभ कब्जा गरी जमिन होल्ड गरेको निर्देशनालयको भनाई। आर्थिक संकटले चौपट बनेको श्रीलंकामा सरकार विरोधी प्रदर्शन रोक्ने उद्देश्यले लगाइएको राष्ट्रिय संकटकाल 5 दिनमै खारेज गरियो। संकटकाल घोषणा भएको 2 साताभित्रै संसदबाट पारित गर्नुपर्ने प्रावधान अनुसार संकटकाल अनुमोदन नहुने भएपछि राष्ट्रपति गोताबाय राजपक्षे निर्णय फिर्ता लिन बाध्य। संकटकाल लागू गरेर सरकार विरोधी प्रदर्शन रोक्ने प्रयास गरेको राष्ट्रपति राजपक्षेलाई सत्ता सहयात्री दलहरूले समेत साथ छाडे, सरकार अल्पमतमा। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेले द 100 क्रिकेटको ड्राफ्टमा अनसोल्ड। लन्डनमा मंगलबार आयोजित ड्राफ्टमा सन्दीपलाई कुनै पनि टोलीले बोली लगाएनन्। सन्दीप ड्राफ्टमा अटाउने एक्लो नेपाली खेलाडी।